हेलो।
हेलो,
डाक्टर साहब नमस्कार। हजुर
नमस्ते बाबु।
डाक्टर साहब, म तपाईँसँग अलिकति एउटा सानो संवाद कल रेकर्डेड 5-10 मिनटको लिउँ भन्ने छ। बडो महत्त्वपूर्ण प्रश्नहरू छ र के गरौँ डाक्टर साहब, यो राजा सम्बन्धीको प्रश्न डाक्टर साहब।
ल भन्नु त।
डाक्टर साहब, यो पछिल्लो समयमा हाम्रो देशमा 204 वर्षसम्म राजतन्त्र थियो या राजाले शासन गरेको देशमा पुनः राजा ल्याउनुपर्छ भन्ने हिसाबले लागिराखेको देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ? के यो सम्भव छ डाक्टर साहब?
सम्भव त छैन, तर अब जुन किसिमको हुलउजतको दौर चलेको छ नि त साउथ एसियामा,
हजुर
अब श्रीलङ्कामा जे भयो त्यो सम्भव छैन भन्ने थियो, बङ्गलादेशमा जे भयो त्यस्तो हुन्छ कि हुँदैन भन्ने थियो, भयो नि त।
हजुर
त्यसकारण कहिलेकाहीँ हुलउजतमा असम्भव कुराहरू पनि सम्भव भइदिन्छन् क्या।
हजुर
हुलउजतबाट चाहिँ चिज अगाडि बढ्यो भने अब असम्भव कुरा पनि सम्भव हुन्छ, अन्यथा अब सहजै त अहिलेको चेतना र युगमा राजतन्त्र अथवा कुनै पनि किसिमको वंशवाद, कुनै पनि किसिमको अधिनायकवाद, यस्तो कुरा त यो युगमा त कसरी सम्भव होला? त्यस्तो सम्भव हुँदैन। तर हाम्रा त्यो नाममा जुन हामीले गरिरहेछौँ, तपाईँले नेपालमा लोकतन्त्रको नामको अभ्यास देखिरहनु भएको छ, कम्युनिस्ट नाममा मान्छेले गरेको कर्म देखिरहनु भएको छ, त्यो त कल्पना गर्न सकिँदैन नि त।
हजुर,
त्यो कुरा कर्कटबाट चाहिँ यस्तो किसिमको चिज पैदा भएको हो नि त। फोहोरबाट त फोहोरै नै पैदा हुन्छ।
त्यो त देखि। हजुर डाक्टर साहब, तर आजको जुन माहौलहरू हेरिरहँदा यो दलीय व्यवस्था या भनौँ यो लोकतन्त्रबाट या सङ्घीय लोकतान्त्रिक नेपालबाट अलिक धेरै जनता रुष्ट भएको देख्नुहुन्छ या पार्टीका साथीहरू मात्रै लागेको देख्नुहुन्छ, कस्तो छ अवस्था डाक्टर साहब?
अनि त्यहाँ त अब असन्तुष्टि बढी मात्रामा व्यक्त भएको छ। राजनीतिक दलहरूको असफलता र कुशासन, उनीहरूको नातावाद कृपावाद तपाईँ देखिरहनु भएको छ। अब सेरा दरबारदेखि गिरिबन्धुदेखि यो दधिकोटको हाइट प्रचण्डको छोराले नै पास गरेको छ। त्यही बेला अदालतको जुन ढिलासुस्ती छ, अब यो भुटानी शरणार्थीको कुरा त तपाईँले सुनि नै रहनु भएको छ।
हजुर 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 डाक्टर साहब।
Very good. त्यो भएको हुनाले त्यसले सामाजिक आधार दियो नि त। त्यो त सुहाउने कुरा होइन नि। राजाले चाहिँ नारायण के अरे प्रधानमन्त्रीको लागि बालुवाटार छुट्याउने, अनि जनताका प्रतिनिधिहरूले चाहिँ त्यो बेचबिखन गरेर खाने, बाल मन्दिरको कुरा पनि यही हो।
हजुर,
लाज लाग्दैन भाइ यस्तो कुरा सुन्दा मात्रै पनि लज्जाबोध हुँदैन तपाईँहरूलाई? तपाईँहरू पनि त गणतन्त्रकै लोकतन्त्रकै कुरा गर्नुहुन्छ होला कि कता हो कुरा, के हो कुरा?
त्यही त डाक्टर साहब, तपाईँसँग मैले स्वागत नेपालज्यूसँगको समयमा आएको थिएँ, उहाँले फोन रिसिभ गर्नु भएन अनि अडियो संवाद गरौँ भनेर मैले तपाईँलाई बिहानदेखि सम्झेँ। बडो अचम्म देखिन्छ यो माहौल डाक्टर साहब, होइन? अब तपाईँहरू त यो देशको अत्यन्तै ठुलो रूपमा आवाज बुलन्द गरेर हरेक राजनीतिक घटनाक्रमलाई तपाईँहरूले एनालाइसिस गर्नुहुन्छ, अनि यो राजा चाहियो भन्ने आवाज पछिल्लो समयमा गुन्जिरहँदाखेरि तपाईँको विचारमा चाहिँ के यो देशमा अब राजा आउला या राजाको आवश्यकता हो भन्ने कुरा हो डाक्टर साहब, होइन?
होइन, आउँदैन पनि, आवश्यक पनि होइन। मैले त्यो कुरा पहिल्यै भनिसकेँ। तर हुलुजत भयो, हामी यस्तै भयौँ भने त अनि यो कहिलेसम्म यो लोकतन्त्रको नाममा यो नङ्गानाच गर्न पाइने, बालुवाटार विचलन हुने, बाल मन्दिर गणेशमानका छोराछोरीले विचलन गरेको हुनाले मुद्दाको फाइलै नउठ्ने, द्वारिका होटलको 60 वर्षदेखिको मुद्दा कहिले पनि फैसला नहुने, कसैले पनि न्याय नपाउने, एकजना पार्ट टाइम जब पनि पार्टीको कार्यकर्ता नभइकन प्राप्त नहुने, त्यो चाहिँ कहिलेसम्म?
हजुर
एउटा केयुको भिसी नियुक्तिको लागि 3 महिनादेखि लडन्त भिडन्त छ। टियुको रेक्टर कार्यालयमाथि आफ्नै विद्यार्थीहरूले चाहिँ हातपाई गरे, तोडफोड गरे, अनि त्यसले के देखाउँछ त हामीलाई? त्यहाँबाट उत्पन्न भएको समस्या हो नि त यो। राजा नराजा भन्ने कुरा होइन क्या। मान्छेलाई अवस्थासँग ठुलो असन्तुष्टि छ, किनभने अवस्थाले हामीलाई लोकतान्त्रिक परिणाम दिएन। लोकतन्त्र जेको लागि, जनयुद्ध जेको लागि भनेर लडेका थिए साथीहरूले, त्यो कुरा सार्थक भएन भन्ने कुराको असन्तुष्टि हो।
हजुर।
त्यो असन्तुष्टि व्यक्त गर्नु पाइन्छ कि पाइँदैन भन्ने कुरा हो क्या।
अब डाक्टर साहब, यो हाम्रो पछिल्लो समयमा हाम्रो विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङज्यूलाई जुन यो नेपाल सरकारले 0 अङ्क जुन दिएको छ नि डाक्टर साहब, र हाम्रो ऊर्जा मन्त्री खुलेआम चाहिँ भारतले चाहिँ यो देशमा लोड सेडिङ अन्त्य गरेको भन्ने अभिव्यक्तिहरू दिँदै हिँड्नुहुन्छ। यो के भयो होला डाक्टर साहब? खास हाम्रो देश कता जाँदैछ, तपाईँलाई चाहिँ कस्तो लाग्छ डाक्टर साहब?
होइन, अब मलाई कता लाग्छ भन्ने कुरा के हो र? अब तपाईँले जुन प्रश्न गर्नुभएको छ, अब त्यो ऊर्जा मन्त्रीले चाहिँ त्यो मूल्याङ्कन फारम कुलमानले बुझाउँदै नबुझाएको हुनाले 0 नम्बर आएको हो भनेको छ
ओहो, हजुर
होइन। अब अर्को जो इन्डियाले लोड सेडिङ गराइदिएको हो, मुक्त गराइदिएको जुन ऊर्जा मन्त्रीले भन्नुभएको छ, त्यो चाहिँ ऐन मौकामा ढाडे बिरालो न्याउ गर्छ भने जस्तो यो सिङ्गो लोकतन्त्र र जनयुद्धै भारतबाट भएको त सबैलाई थाहा छ त बाबु।
हजुर हजुर।
त्यसले गर्दाखेरि राजा साजा भन्ने कुरा त त्यहाँबाट आएको छ नि त। हामीले चाहिँ जे गर्दा पनि हुने, अरूले चाहिँ के पनि गर्नु नहुने। जस्तो कुलमानकै कुरा गर्दाखेरि कुलमानले पनि त पूर्ववर्ती एमडीलाई हटाएर त्यो ठाउँमा आएका थिए होइन त?
अलिक चाहिँ नागरिकले उहाँको आवश्यकता महसुस गरे कि भन्ने प्रश्न पनि उठ्छ होइन? तर यो जिरै नम्बर भन्ने चाहिँ अति धेरै नियत गलत देखिन्छ, यो यस्तो त नहुनु पर्ने हो डाक्टर साहब होइन?
होइन, मूल्याङ्कन फारम बुझाएनन् अरे भने उनी त लडिरहेका छन्, सरकारसँग लडिरहेका छन्, उनले मलाई स्पष्टीकरण सोध्ने होइन, म के गर्ने होइन भने त्यो पनि त मिल्ने कुरा त होइन नि त। मैले पहिल्यैदेखि भनेको कुलमानलाई त्यहाँ रहन दिँदैनन्, किनभने कुलमानले पनि अर्कोलाई निकालेर त्यो ठाउँमा आएका थिए र पूर्ववर्ती सरकारले पूर्ववर्ती एमडीलाई हटाएर उनलाई निकालेको थियो। उनलाई हटाउन मिल्ने, यिनलाई हटाउन नमिल्ने भन्ने कुरा त हुँदैन नि त। मैले खालि सामाजिक न्यायका दृष्टिकोणले मात्रै भनिदिएको, समदूरीय हुनु पर्यो नि त।
त्यो त
हामी कुलमानले गरेर देखाएका छन्, कुलमानलाई त्यो गर्नु गलत हो, त्यो दुर्व्यवहार हो भन्ने कुरामा डिबेटै नगरौँ, त्यो प्रष्ट कुरा हो। तर नेपालमा त यही छ नि त, मन्त्रीलाई पनि आफ्नो अनुकूल भएन भने हटाइदिइहाल्छन्। सचिव त देख्नु भएन, भर्खरै सचिवमा कनिष्ठलाई ल्याइदिएर वरिष्ठ सचिवलाई चाहिँ देखिरह सुनिरहनु भएको छ नि त होइन।
ओहो,
उनको कुरा त किन कुलमानको जस्तो एजेन्डा बनेन त भने त बायस भन्ने त त्यहीँबाट देखिएको।
हजुर हजुर, हो डाक्टर साहब। अब डाक्टर साहब तपाईँको रातिको समय लिइराखेको छु, अब 2-4 मिनट मात्रै डाक्टर साहब, किनभने तपाईँसँग म काठमाडौँ आएर मात्रै भेट्न सक्छु, त्यही पनि अडियो संवाद गर्दैछु डाक्टर साहब। यो चाहिँ जुन देखिएको अहिलेको राष्ट्रिय राजनीतिको हरेक गतिविधिहरूले जनता त नेता भन्न पनि अब अलिकति रुचाउन छोडिहाले, तैपनि पछिल्लो समयमा यो राजा राजा भन्ने अलिक धेरै चाहिँ हाम्रो दुर्गा प्रसाईज्यू र हाम्रो स्वागत नेपालज्यू पनि अलिकति राजा ल्याउनुपर्छ भन्ने अभिव्यक्ति दिनुहुन्छ। भलै उहाँसँग आज संवाद भएन, तर स्वागत नेपालज्यूको चाहिँ एउटा एजेन्डा के छ भने डाक्टर साहब, अब मृत्युदण्डको व्यवस्था लागू गर्नुपर्छ भन्नुहुन्छ, यो के हो डाक्टर साहब? के बोल्नु भयो होला उहाँले? यो ठिक छ त यो अभिव्यक्ति?
मृत्युदण्डको प्रावधान अब अहिलेको युगमा त्यति मिल्ने कुरा चाहिँ होइन, तर अमेरिका, भारत जस्ता मुलुकहरूमा पनि मृत्युदण्डको व्यवस्था कायमै छ। अब यो ग्याङ रेप गर्ने, राष्ट्रद्रोह गर्ने, अब जे पनि गर्ने देख्दाखेरि त बलात्कारीलाई त मृत्युदण्डभन्दा कम कुन चाहिँ सजाय उपयुक्त हुन्छ होला र। तर अब हुँदा हुँदै पनि मृत्युदण्ड चाहिँ अहिलेको युगमा त्यति मान्य होइन भन्ने चाहिँ मलाई पनि लाग्छ।
हजुर।
अब यसलाई आफ्नो पर्सपेक्टिभबाट भन्ने होला, तर मृत्युदण्ड चाहिन्छ चाहिँ भन्न मलाई चाहिँ मुख लाग्दैन, सम्भव छैन।
अब डाक्टर साहब यो राजाको विषयमा चाहिँ नेकपा माओवादी केन्द्रले सुरुवात गरेको विद्रोहबाट राजसंस्था हटेको हो। पछिल्लो समयमा के पार्टीहरू सुध्रिन नसकेर नै राजा चाहिन्छ या नेकपा माओवादी केन्द्रले आफ्नो जनता सामु राखेको एजेन्डाहरू जुन पुरा गर्न सकेनन्, के हो त यो असफल भाव हो डाक्टर साहब?
होइन, उनीहरूले ठिक गरेको भए राजाले टाउको उठाउने भन्ने कुरै थिएन। जस्तो 10 वर्षसम्म त यो कुरा उठेकै थिएन नि त।
हजुर हजुर
10 वर्ष पर्खिँदाखेरि पनि लोकतन्त्रले परिणाम नदिइसकेपछि राजा हटाएको औचित्य खोइ त भन्ने प्रश्न उठ्यो। त्यो प्रश्न मै पनि उठाउँछु होइन।
हजुर
अब उनीहरू यो कुरा रियलाइज गर्न तयार छैनन्। अहिले पनि जस्तो कुलमानको कुरा तपाईँले गर्नुभयो, एउटा सचिवको कुरा मैले गरेँ।
हजुर,
अब यो मेलम्चीको चाहिँ तपाईँ देखिरहनु भएको छ 13 अरबको प्रोजेक्ट हो, त्यो 72 अरब हुँदा पनि अहिले पनि परिणाम दिन सकिरहेको छैन। सेरा दरबारको कुरा अघि पनि भनियो, बालुवाटारको कुरा, बाल मन्दिरको कुरा, अब एउटा भिसीसम्म नियुक्ति गर्न सकिँदैन भने यिनीहरू त पूर्णतः असक्षम सिद्ध भयो नि त बाबु।
यो युएसएआइडीको कुराहरू होइन? हजुर हजुर डाक्टर साहब।
अब यो कुरा उनीहरूले रियलाइज गर्नुको सट्टा अहिले पनि जबरजस्ती र ढिङ्गाई गरिरहेका छन्। अयोग्यता हाबी छ, काहीँ पनि चाहिँ वाञ्छित परिणाम आम नागरिकले पाउन सकेका छैनन्।
योग्यता क्रम काहीँ पनि छैन, सडक व्यवस्था त्यतिकै बिग्रिएको छ। अब त्यो स्थिति भनियो भनेदेखि यस्तो भन्नेहरू प्रतिगामी हुन् भनेर 10 वर्षसम्म चाहिँ उनीहरूलाई दमन गर्न खोजियो। त्यसको बाई प्रोडक्ट र आजको राजाको विषयमा मैदानमा देखिएको कुरा हो। अब यो सच्चाइलाई मान्ने हो भने अहिले पनि करेक्सन गर्ने चाहिँ गुन्जाइस छ। अब नमान्ने हो भने त परिणाम बेहोर्न हामीले तत्पर हुनुपर्छ। अब मैले चाहिँ अर्को विकल्प छैन,
अब डाक्टर साहबलाई अन्तिम अन्तिममा आएँ डाक्टर साहब, थुप्रै समय दिनुभएको छ, राति डिस्टर्ब गर्दैछु। अब तपाईँ यति खुला स्पष्ट वक्ता या राजनीतिक विश्लेषक हुनुहुन्छ डाक्टर साहब, होइन? तपाईँ बोल्दै आउनुभएको पनि अत्यधिक धेरै भयो र धेरै जनताहरूले तपाईँको अभिव्यक्तिहरूलाई मन पराउँछन्। तपाईँ बोलिरहँदाखेरि तपाईँलाई चाहिँ कहिले कहीँ कतै थुनामा पर्ने सम्भावनाहरू या पक्राउको कुराहरू आएका छन् कि छैन डाक्टर साहब?
त्यस्तो छैन मलाई। बरु अब यो नयाँ नयाँ राजनीतिक दल गर्ने भन्ने, परिवर्तन गर्छु भन्नेहरूले चाहिँ मुख छोडेको देख्दा मलाई अत्यन्तै दुःख लाग्छ होइन। कति असभ्य र जङ्गली मान्छेहरूले परिवर्तन चाहेका रहेछन् भन्ने चाहिँ मलाई अनुभूति हुन्छ। तर सरकारबाट, राज्यबाट, ठुला दलहरूबाट चाहिँ मलाई आजसम्म कुनै किसिमको अपमान, कुनै किसिमको धाकधम्की र दुर्व्यवहार त्यस्तो भएको छैन।
आजको माहौलले डाक्टर साहब काठमाडौँमा जुन देखियो, राजाले स्वागत गर्नेदेखि लिएर हरेक माहौलहरू तपाईँले पनि यताकता हेर्नुभयो र केही विषय बोल्नु पनि भएको छ। अब के होला डाक्टर साहब तपाईँको विषय विचारमा?
अब त आजको माहौल हेर्ने हो भने त जे पनि हुन सक्ने भयो, तर नेपाली जनको मनोवृत्ति हेर्ने हो भने त यो पनि क्रमशः सेलाएरै जान्छ।
हजुर,
अब विदेशी हस्तक्षेपको कुराहरू पनि सँगसँगै छन्, उनीहरूको चाहना अर्कै हो भने त्यो चाहनाले फेरि अर्को परिदृश्य खडा गर्छ। अन्यथा त्यत्रो ठुलो कुरा तत्काल केही भइहाल्ला भन्ने जस्तो चाहिँ मलाई लागेको छैन। अब यो मैले चारवटा सूत्र भनेको छु राजतन्त्रको सन्दर्भमा, त्यो चारवटा सूत्रमध्ये कुनै पनि सूत्र चाहिँ प्रभावकारी तरिकाले अगाडि बढ्यो भने चाहिँ जे पनि हुनसक्छ, त्यो चाहिँ हामीले बुझिराख्नुपर्छ।
यो बेलायतमा जस्तो पुनः फर्किने सम्भावना र फर्किसकेपछि पनि हुन त असफल नै भयो, के देखिन्छ डाक्टर साहब अलिकति तपाईँको विचारमा?
होइन, त्यो त राजतन्त्र भनेको आउने र बिलाउने संस्था हो, सिद्धान्त त, तर त्यसलाई चाहिँ समयोचित गर्न सकियो भनेदेखि त्यसलाई व्यवस्थापन गर्न पनि सकिन्छ भन्ने दृष्टान्त Japan, Thailand, UK, Norway, Belgium, अब यस्ता अहिले के छ भने जस्तो लक्जेमबर्ग नै भयो, म गएको वर्ष 12वटा युरोपियन मुलुकहरूको भ्रमण निस्केका थिएँ, तीमध्ये आधी जसो चाहिँ राजतन्त्रात्मक नै थिए।
हजुर,
अब अहिले पनि संसारमा राम्रो व्यवस्था भएका र समृद्ध भएका, पर क्यापिटल इन्कम हाई भएका तिनवटा मुलुकहरू चाहिँ कुवेत, लक्जेमबर्ग र कतार, तिनटै राजतन्त्रात्मक छन्।
कतार। हजुर हजुर
जापान पनि समृद्ध छ, युके पनि समृद्ध छ। अब भर्खरै म कतारको भ्रमणमा पुगेको थिएँ, त्यो मुलुक राजतन्त्रात्मक मात्रै होइन कि इस्लाम हो, तर त्यो उदात्त पनि छ, उदार पनि छ, तर आफ्नो पद्धति र परम्परामा कट्टर पनि छ।
हजुर हजुर हजुर
आफ्नो ठाउँमा बसेर आफ्नो कर्म गर्न पाइन्छ भन्ने छ। विदेशीहरूले चाहिँ त्यहाँ कुनै पनि किसिमको स्वामित्वमा कल कारखाना, घर जग्गा लिन पाउँदैनन्, फ्ल्याट इत्यादि लिएर चाहिँ बस्न पाइन्छ र युरोपियनहरूको लागि अलग छ, अरूहरूको लागि अलग छ। त्यहाँ चाहिँ यो फेसनवाला लत्ता कपडा पनि प्रयोग गर्न पाइन्छ, तर बुर्का प्रथा पनि छँदैछ। भनेपछि यसरी पनि त समाज राजतन्त्रले यो कसरी यो भयो भनेर मैले सोधेको थिएँ।
हजुर
एउटा ब्रिटिस लेडीसँग त्यहाँको राजाले बिहा गरेको अरे र तिनकै भिजन अनुसार कतार बनेको भनियो मलाई त्यहाँ, होइन?
हजुर हजुर
भनेपछि कट्टरले पनि अब यहाँ चाहिँ अर्को धर्मको कुरै गर्नु हुँदैन, अर्को जातिसँग बोल्नै हुँदैन, अर्को जाति देख्ने बित्तिकै चिटचिटाटले हाल्नु पर्छ भन्ने खालको जुन संस्कार देखिएको छ नि, तर कट्टर मुलुक भएर पनि त राजतन्त्रात्मक भएर पनि त कतारमा त मुस्लिम कन्ट्रीमा त राजतन्त्र भएर पनि ती कुराले त छोएको त देखिएन त।
हजुर हजुर हो,
भनेपछि प्रणाली कहिले पनि समस्या होइन, हाम्रो आचरण संस्कार मात्रै समस्या हो भन्ने मेरो कन्क्लुजन छ। हामीले आफ्नो आचरण र संस्कार बदल्यौँ भनेदेखि हाम्रो भविष्य उज्यालो पनि छ र उघारो पनि छ। त्यो भएन भने हामीहरूले अझ दुःख पाउँछौँ, कुनै विकल्प हुँदैन।
हजुर हजुर डाक्टर साहब। अब अन्तिममा डाक्टर साहब तपाईँले देशको राजनीतिक दल र राजालाई सन्देश छोडिदिनु पर्यो भने केही शब्दमा के भन्नुहुन्छ डाक्टर साहब तपाईँबाट?
अनि राजालाई चाहिँ मैले भेट्दै भनेको थिएँ, सरकार अब हजुरको जो पूर्वजहरू हुन् उनीहरूले यो देश बनाए, त्यसमा हामीलाई गौरव छ। हामीले नेपाली भन्ने एउटा पहिचान पायौँ, त्यसमा मलाई गौरव छ। तर समयअनुसार राजतन्त्र हुन सकेन। पछिल्लो समयमा गलत टिम लिएर शासन गर्न खोजेको परिणाम राजतन्त्र गएको छ। यसमा नेपाली जनताको कुनै हात छैन। यो राजाकै व्यवहारको बाई प्रोडक्ट भएको हुनाले अहिले जे पोजिसनमा राजतन्त्र छ नेपालको, त्यो सबैभन्दा राम्रो हुन्छ। अब अन्यथा सोचेको हो भने त्यसको परिणाम फेरि त्योभन्दा घातक हुन सक्ने खतरा पनि हुन्छ।
त्यो अनुसार काम गर्नुपर्छ सरकार भनेको थिएँ मैले। अब राजालाई त्यो मन परेन कि क्या हो, त्यसपछि मेरो उहाँसँग भेट भएन, यी बजारका कमैयाहरूले उल्टै मलाई दरबारिया भनिदिए। त्यसपछिको परिणाम तपाईँ देखिरहनु भएको छ। यही हो मेरो।
यो दललाई चाहिँ के सुझाव दिनुहुन्छ डाक्टर साहब जाँदा जाँदै?
अब तिमीहरू सुध्रिए राम्रो हुन्छ, तिमीहरू सुध्रिने सम्भावना छैन, किन अयोग्य मानिसहरू दलमा हाबी छन्, स्वार्थी मानिसहरू दलमा हाबी छन्, नयाँ नयाँ दल नयाँ नयाँ पात्रको रूपमा आएका मानिसहरू त्यस्ता उदण्ड छन् भने तिनीहरूबाट त सुधारको अपेक्षा गर्नु बेकारै हुन्छ। तैपनि उनीहरू सुध्रिन्छन् भने उनीहरूबाट गल्ती भएको छ र उनीहरूकै कारणले आजको स्थिति आएको छ। मौका छ, सुध्रिए हुन्छ, छनौट तिमीहरूको।
धन्यवाद छ डाक्टर साहब। अब इलामदेखि तपाईँलाई सम्झेँ, तपाईँसँग भेट्न अझै पनि इच्छा छ, काठमाडौँ आउँदा हजुरसँग भेटौँला। महत्त्वपूर्ण कुरा राखिदिनु भयो, मेरो मनका केही प्रश्न र जनताको प्रश्नको उत्तर पनि दिनुभएको छ डाक्टर साहब। खुसी लाग्यो, स्वस्थ रहनुहोला डाक्टर साहब। धेरै धेरै धन्यवाद छ हजुर।
ल धन्यवाद।
ल यसरी डाक्टर सुरेन्द्र केसीज्यूले मेरो केही प्रश्नको उत्तरहरू र जनताको प्रश्नको उत्तरहरू दिनुभएको छ। यो रातको समय छ, महानुभावहरू सबैजना आराम हुनुहुन्छ होला। नेपालमा राजा फर्किने विषयमा उहाँले राख्नुभएको विचार कस्तो लाग्छ? राजा फर्किन कति सम्भव छ? राजा फर्किँदैमा देश कति समृद्ध हुन्छ या नफर्किँदैमा देश कति समृद्ध हुँदैन या हुन्छ भन्ने विषय उहाँले राख्नु भएको छ। यो संवाद कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला भन्दै तपाईँहरूसँग बिदा मागे। जय देश, जय चन्द्र सूर्य।